नागरिक एप एउटा यस्तो सरकारी एप जसमा तपाईले आफ्नो national ID, driving licence, PAN number, citizenship, passport, voter ID, police report सबै खालको काम गर्न सक्नुहुन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर तपाईले आफ्नो नागरिक एपमा फर्स्ट टाइममा कसरी लगइन गर्न सक्नुहुन्छ सबै तरिका सिकाउनेछु र साथसाथै तपाईले आफ्ना डकुमेन्टहरूलाई कसरी एड गरेर राख्न सक्नुहुन्छ त्यो कुरा पनि मैले सेयर गर्नेछु। यदि तपाईले पनि नागरिक एपमा आफ्ना डकुमेन्टहरूलाई एड गरेर राख्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, नागरिक एपको बारेमा कुरा गर्नुपर्दा नागरिक एप एउटा सरकारी एप्लिकेसन भनेर बुझ्न सकिन्छ। नेपालमा रहेका सबै व्यक्तिहरूले नागरिक एपमा दर्ता गर्न सक्छन्। यस्तो अवस्थामा यदि तपाईले एउटा सिम आफ्नै डकुमेन्टबाट अथवा नागरिकताबाट निकाल्नु भएको छ भने हो त्यो सिमलाई प्रयोग गरेर तपाईले नागरिक एपमा सजिलै लगइन गर्न सक्नुहुन्छ। यसको लागि अरू कुनै पनि डकुमेन्ट रिक्वायरमेन्ट हुँदैन, मात्र तपाईको नागरिकता भए पुग्छ। यदि तपाईले एकपटक लगइन गर्न सक्नुभयो भने त्यस्तो अवस्थामा तपाईले नागरिक एपका भित्र आफ्नो नेसनल आइडी कार्ड र साथसाथै तपाईले ड्राइभिङ लाइसेन्स, आफ्नो प्यान कार्ड वा तपाईले अरू पनि धेरै विभिन्न सर्भिसहरू जुन नागरिक एप मार्फत सरकारले प्रोभाइड गरेको छ त्यसलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यसमा लगइन कसरी गर्ने म तपाईलाई सेयर गर्न चाहन्छु। अब हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। तपाईले आफ्नो मोबाइलमा यदि एन्ड्रोइड छ भने प्ले स्टोरबाट, यदि तपाईसँग एप्पल छ भने त्यस्तो अवस्थामा एप स्टोरबाट नागरिक एपलाई इन्स्टल गर्नुहोला। माथि गएर तपाईले नागरिक सर्च गर्नुहोला, नागरिक एपमा टच गर्नुहोला। नागरिक एप देखाएको छ, यसलाई तपाईले डाउनलोड गर्नुहोला। यो डाउनलोड भइरहँदाखेरि तपाईले आफ्नो जुन डकुमेन्ट छ, तपाईसँग पासपोर्ट वा तपाईसँग नागरिकता छ भने त्यो नागरिकता नजिक राख्नुहोला, किनभने सबै इन्फर्मेसनहरू तपाईले आफ्नो डकुमेन्ट अनुसार नै यसमा राख्नुपर्ने हुन्छ। बल्ल मात्रै तपाईले सबै इन्फर्मेसनहरूलाई सजिलैसँग नागरिक एपमा इन्टिग्रेट गर्न सक्नुहुन्छ। इभन तपाईले आफ्नो सिम यदि आफ्नो नागरिकताबाट नै निकाल्नु भएको छ भने त्यस्तो अवस्थामा मात्रै तपाईले नागरिक एपलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईले आफ्नो डकुमेन्टको थ्रु जुन सिम लिनुभएको छ त्यसैलाई मोबाइलमा राखेर ओपन गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ नागरिक एपको फ्रन्ट स्क्रिन देखाएको छ। यहाँनिर तपाईले आफ्नो भाषा चुज गर्न सक्नुहुन्छ, नेपाली वा इङ्ग्लिस। मैले इङ्ग्लिस सेलेक्ट गर्छु। इङ्ग्लिस सेलेक्ट गरेपछि प्रोसिडमा टच गर्नुहोला। यहाँनिर मोबाइल नम्बर भनेको छ, जुन मोबाइल नम्बर तपाईले आफ्नो सिटिजनसिपबाट निकाल्नु भएको छ त्यही मोबाइल नम्बर मेन्सन गर्नुहोला। मोबाइल नम्बर मेन्सन गरेर प्रोसिडमा टच गर्नुहोला। भेरिफाई गर्न भनेको छ, जस्ट तपाईले माथिपट्टि हेर्न सक्नुहुन्छ एउटा कोड आएको छ, प्रोसिडमा टच गर्नुहोला। जुन ओटिपी कोड आएको थियो त्यो ओटिपी कोड राखेर जस्ट प्रोसिडमा टच गर्नुहोला। अब नेक्स्ट स्क्रिनमा for registration citizen should verify their identity using one of these following document भनेको छ। यहाँनिर विभिन्न डकुमेन्टको मार्फत तपाईले यसलाई भेरिफाई गर्न सक्नुहुन्छ भनेको छ, तर हामीले मात्र सिटिजनसिप सेलेक्ट गर्न सक्छौँ, अरू अप्सन यहाँ अहिले प्रोभाइड गरिएको छैन। सबभन्दा माथि तपाईले सिटिजनसिप नम्बर राख्नुहोला, तपाईको आफ्नो नागरिकतामा हेर्नुहोला, त्यो सिटिजनसिप नम्बर त्यहाँनिर देखाउँछ। जस्ट तपाईले इस्यु प्लेस डिस्ट्रिक्ट भनेको छ, साइडमा टच गरेर कुन डिस्ट्रिक्टबाट हो यहाँनिरबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै यतापट्टि डेट अफ बर्थ भनेको छ, तपाईले आफ्नो डकुमेन्ट अनुसारको डेट अफ बर्थ यहाँ मेन्सन गर्नुहोला। सिटिजनसिप इस्यु डेट भनेको छ, तपाईले आफ्नो डकुमेन्टको पछाडि ब्याक साइडमा डाउनमा हेर्नुभयो भने त्यहाँनिर सिटिजनसिप इस्यु डेट देखाउँछ, त्यो डेट मेन्सन गर्नुहोला। र सबै डिटेल राखेर यहाँनिर सबै डिटेल मैले सो गर्न मिल्दैन, त्यसैले गर्दा मैले तपाईँलाई जानकारी दिएँ। यसै अनुसार सबै डिटेल राखेर जस्ट प्रोसिडमा टच गर्नुहोला। प्रोसिडमा टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ नेक्स्ट स्क्रिनमा सबै डिटेल अटोमेटिकली फिल भएर आइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सम्पूर्ण एड भइसकेका छन्। मैले पहिलेबाट यहाँनिर सबै डकुमेन्टहरू पनि एड गरेको थिएँ, त्यसैले गर्दा यहाँनिर सबै डकुमेन्ट देखाइरहेको छ। तपाईँले यहाँनिरबाट आफ्ना डकुमेन्टहरू चेकआउट गर्न सक्नुहुन्छ। ड्राइभिङ लाइसेन्स मैले देखाउन चाहन्छु, यहाँनिर टच गरेर यहाँ हेर्न सक्नुहुन्छ मेरो अलरेडी पहिलेबाट सेट गरिएको ड्राइभिङ लाइसेन्स यहाँनिर सो गरिरहेको छ। यस्तो तरिकाबाट तपाईँले यहाँनिर डकुमेन्टलाई एड गर्न सक्नुहुन्छ। कुनै पनि डकुमेन्ट एड गर्न त्यति गाह्रो छैन। जस्ट तपाईँले नेसनल आइडीमा टच गर्नुभयो भने एनआइएन नम्बर यहाँ मेन्सन गरेर प्रोसिड गर्नुभयो भने त्यो पनि अटोमेटिकली यसमा एड हुनेछ। र यस्तो अवस्थामा तपाईँले आफ्ना सबै डकुमेन्टहरूलाई नागरिक एप मार्फत नै चेकआउट गर्न सक्नुहुन्छ। जस्तै म ब्याक गरेर देखाउन चाहन्छु, यहाँनिर मैले पासपोर्टको डिटेल पनि अलरेडी राखेको छु, त्यसैले गर्दा मेरो पासपोर्टको इन्फर्मेसन यहाँ सो भइरहेको छ। मैले जस्ट यहाँनिर टच गरेर सो गर्न चाहन्छु। सबै इन्फर्मेसन यहाँनिर मैले हाइड गर्नुपर्नेछ, किनभने यो सबै सेन्सिटिभ इन्फर्मेसन हो, त्यसैले गर्दाखेरि तपाईँले बुझ्नुहोला त्यसै तरिकाबाट। यहाँनिर तपाईँले यस्तै तरिकाबाट आफ्ना डकुमेन्टहरूलाई एड गर्न सक्नुहुन्छ। यदि कुनै पनि डकुमेन्ट तपाईँले एड गर्नुभएको छ त्यसलाई हटाउन चाहनुहुन्छ भने माथिपट्टि टच गरेर यो डकुमेन्टलाई हटाउन पनि सक्नुहुन्छ अनलिङ्कमा टच गरेर। इभन तपाईँले टपमा प्लसमा टच गरेर तपाईँले कुनै पनि नयाँ डकुमेन्ट एड पनि गर्न सक्नुहुन्छ। इभन तपाईँले प्यान नम्बर लिनुभएको छ भने यहाँ एड गर्न सक्नुहुन्छ। यसको फाइदा अझै के छ भने तपाईँले अहिले रिसेन्टली त्यो प्यानबाट कतिको ट्याक्स तिरिराख्नु भएको छ त्यो सबै डिटेल पनि यसमा सो गर्छ। मैले यसमा टच गरेर देखाउँछु। यहाँनिर मेरो प्यान नम्बर सो भइरहेको छ भने यतापट्टि स्टेटमेन्टमा मैले टच गरेर देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले कुन कुन परिप्रेक्ष्यमा कर तिरिरहेको छु सबै डिटेल सो भइरहेको छ। हो, यस्तो तरिकाबाट यदि तपाईँले अहिलेसम्म आफ्नो नागरिक एपमा सबै डकुमेन्टहरू एड गर्नुभएको छैन भने मैले बताएको सबै तरिका फलो गरेर यस्तै तरिकाबाट तपाईँले पनि आफ्ना डकुमेन्टहरूलाई एड गर्न सक्नुहुन्छ, जसले गर्दा फ्युचरमा तपाईँले यिनै डकुमेन्टको हेल्पबाट कहीँ देखाउनु पर्यो भने सो गर्न सक्नुहुन्छ। हो, यसरी तपाईँले पनि मैले बताएका तरिका फलो गरेर सजिलैसँग नागरिक एपमा लगइन गर्न सक्नुहुन्छ र नागरिक एपले प्रोभाइड गरेका विभिन्न फिचरहरूलाई तपाईँले मोबाइलबाट नै प्रयोग गर्न सक्नुहुन्छ। यसको सबैभन्दा राम्रो फिचर मलाई के लाग्छ भने कुनै पनि बेलामा हामीले लाइसेन्स बोकिराख्नुपर्ने झन्झट हुँदैन। जस्ट तपाईँले कुनै पनि ठाउँमा नागरिक एप खोलेर आफ्नो लाइसेन्स सो गर्न सक्नुहुन्छ। इभन तपाईँले अरू डकुमेन्टहरू पनि त्यहाँनिर एड गरेर राख्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि नागरिक एपमा लगइन गरेर आफ्ना डकुमेन्टहरूलाई एड गर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले नागरिक एपमा फर्स्ट टाइम कसरी लगइन गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.